खुला सञ्चार माध्यमका नाउँमा यहाँ माफिया तन्त्र हाबी भएको छ। स्वतन्त्र नागरिकको आवाज, स्वतन्त्र कुनै पनि व्यक्ति व्यवसायका आवाजहरूलाई प्रतिनिधित्व गर्न सक्ने अवस्था नेपालमा छैन, किनभने माफियाकरणले ढाकेको छ। आज प्रेस स्वतन्त्रताका कुरा गर्नुहुन्छ, हाम्रो आवाज कहीँ पनि आउँदैन। हामीले लेखेर छाप्दैन। यहाँ मिडियालाई सिट दिएको हुन्छ बार एसोसिएसनमा, फलानालाई बोल्न दिनु, फलानाले बोल्छ। ती माफियाहरू कालकोटको नाउँमा माफिया, न्यायाधीशका नाउँमा माफिया। त्यसैले मैले आज एउटा लिङ्क पठाएको छु, यहाँले हेर्नुहोला। न्याय क्षेत्रमा सुधारका लागि कर्मशील व्यक्तित्वहरू, न्याय क्षेत्रका अनुभव भएका विज्ञहरू जो न्याय क्षेत्रमा आउन योग्य हुन्छ ती मान्छेलाई न्यायाधीश बनाउनुपर्छ। यो अहिलेको परम्परा राजनीतिक नियुक्ति भागबन्टाको दलाली तन्त्रले नेपालको न्याय क्षेत्र तन्त्र ध्वस्त भइसकेको छ। अब नेपालमा प्रजातन्त्र, मूल्य, मान्यता र विधिको शासन रहँदैन भनेर मैले आज एउटा लेख पनि लेखेको छु। त्यो अभियान टाइम्स मार्फत यहाँले हेर्न सक्नुहुन्छ। र अर्को कुरो, यहाँका संवैधानिक अङ्गहरू जति छन् सबै भागभन्डा बिकेका छन्। यहाँलाई मैले निवेदन गर्नै पर्दैन। अब त्यसैको छाया सर्वोच्च अदालतलाई बनाइएको छ। एउटा व्यक्ति फलानु शमशेरले राजीनामा दिएपछि यो देशको समस्या सल्भ हुन्छ, सबै समाधान हुन्छ। हिजोसम्म भन्नुहोस्, परमादेश जारी गर्दा उहाँ चाहिँ के हुनुहुन्थ्यो? देवत्व गर्ने गरिहाल्यो। उहाँ जस्तो नेपालमा प्रधान न्यायाधीश छँदै छैन। उहाँले न्यायको पक्षमा फैसला गर्नु, वाह, धुमधाम तारिफ भयो। तर उहाँलाई प्रयोग गरिसकेपछि के बन्यो त भन्दा अब अहिले घाँटीको गलामा पासो बन्न पुगेको छ। किन भन्दा उहाँले भागभन्डा खोज्नुभयो। भागभन्डा खोज्ने मान्छे भन्दा भागभन्डा दिने मान्छे अपराधी हो कि होइन? गैर कानुनी रूपमा संविधान विपरीत प्रधान न्यायाधीशले चाहिँ आदेश दिँदैमा मान्नुपर्छ भन्ने छ। अनि प्रधानमन्त्रीले यसको राजीनामा दिनुपर्ने कि नपर्ने? अनि राजनीतिक दलका चाहिँ यी भतुवाहरूले प्रधान न्यायाधीशलाई चाहिँ दोष लगाएर किन पाउने कि नपाउने? अहिलेको यो मूल प्रश्न भनेको प्रधान न्यायाधीश दोषी होइन। न्यायपालिकालाई जोगाउनु किन? त्यहाँभित्र भएका भ्रष्टाचार, त्यहाँभित्रका व्यक्ति छानबिन गरौँला, कारवाही गरौँला, त्यो तफसिलका कुरा छ। अहिले न्याय पद्धतिलाई जोगाउने अहिले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने अवस्था छैन। र बारका केही भरौटेले बात गरेको आधारमा, न्यायाधीशले रतोली खेलेर बारलाई विरोध गर्न उक्साएको आधारमा प्रधान न्यायाधीशले राजीनामा गर्नु हुँदैन। यदि उहाँले राजीनामा गर्नुभयो भने उहाँ पनि दोषी मानिन्छ, किनभने उहाँले भाग खोजेको अथवा उहाँले चाहिँ त्यो नालायकीपन गरेको भन्ने कुरो सर्वत्र जनताले बुझ्नुपर्ने अवस्था हुन्छ। त्यसैले खुट्टा कमाउने होइन। प्रधान न्यायाधीश म तपाईँलाई चिन्दिनँ, तपाईँ ठिक बेठिक मलाई थाहा छैन, तर अहिलेको परिस्थितिमा तपाईँमाथि जुन किसिमको सुनियोजित ढङ्गबाट प्रहार भएको छ यसको प्रतिकार गर्नुपर्छ र तपाईँका साथमा हामी लगायत यहाँका मिडियाले पनि साथ दिन्छन् भन्ने मैले विश्वास राखेको। यति मात्र होइन, समाजका हरेक प्रबुद्ध नागरिकले सर्वोच्च अदालतको त्यो छविलाई बिगार्न खोज्यो भने, त्यो सर्वोच्च अदालतको अस्तित्वलाई मेट्न खोज्यो भने कानुनी राज्यको शासन अन्त हुन्छ भन्ने कुरो बुझेर यहाँको कदमलाई साथ दिन्छन्। यहाँ निर्भीक भएर अगाडि बढ्नुहोस्, हाम्रो यही अनुरोध छ। र अर्को कुरो म के निवेदन गर्न चाहन्छु, संसारमा न्यायाधीशले कहिले पनि बेच बहिष्कार गर्दैन। चित्त बुझ्दैन भने उसले आफ्नो राय लेख्न सक्छ, तर बन्दी प्रत्यक्षकरणको मुद्दा जेलमा बसेका मान्छे जान्छन्, बाहिर बसेर ठुलो ठुलो हेरिरहेका छन्, रोइरहेका छन्, उहाँहरू चाहिँ ताली बजाएर फोन गरेर मैले आज चाहिँ जुलुस गरेँ, हडताल गरेँ भनेर आफ्ना चाहिँ प्रभु मालिकहरूलाई रिहाइरहनु भएको छ। यो न्यायपालिकाको गाई जात्रा होइन। अनि यस्ता न्यायाधीशबाट के तपाईँ हामीले अपेक्षा गर्नु र न्यायपालिका स्वतन्त्र हुन्छ, विवेकशील छ, यसले न्याय दिन्छ। पूर्ण न्यायको त म कल्पना गर्दिनँ। अहिलेसम्म नेपालमा पूर्ण न्याय 47 सालपछि भएकै छैन, किनभने न्यायपालिकालाई एउटा राजनीतिक क्षेत्रले सधैँ हस्तक्षेप गरेर त्यसको छायाभित्र, स्याडोभित्र राखेर चलाएको छ। जसरी न्याय क्षेत्रलाई हस्तक्षेप गरिएको छ, कार्यकारिणीले न्याय क्षेत्रलाई जहिले पनि आफ्नो त्यो एउटा छायाभित्र राख्ने र सर्वोच्च अदालतका न्यायाधीशलाई राजनीतिक नियुक्ति दिएर उनले के गर्ने भन्दा आफ्नो अनुसारको फैसला गराउने। अनि त्यो फैसला गराइसकेपछि त्यो न्यायाधीश बदमास, किनभने त्यसले त पोल खोलिदिन्छ, हिजो सबै दलाली गरेको कुरो थाहा छ। यी तमाम घटनाक्रमले सर्वोच्च अदालतका न्यायाधीशमाथि दुई तिनवटा न्यायाधीशलाई राजीनामा गराइयो, बाध्य भएर त्यहाँ लखटियो, तर ती न्यायाधीश उहाँहरूले ड्युटी गर्नुभयो। त्यसैले अहिलेको विषम परिस्थितिमा म के निवेदन गर्न चाहन्छु भने प्रजातन्त्रको मूल्य मान्यता, संवैधानिक राजतन्त्रलाई स्थापना गर्दै यो मुलुकको न्याय निकास खोज्न पर्ने यो परिप्रेक्ष्यमा देश आइपुगेको छ। यहाँ कसैलाई लाग्ला यो के प्रसङ्ग उठाइरहेको छ? होइन, 2047 को संविधान यो देशको आवश्यकता भइसक्यो। राष्ट्रिय सहमति, अब यहाँ कसैलाई विभेद छैन। नेपाली सेनाको पनि अहिले एउटा सङ्कटको अवस्था अब उत्पन्न हुन गइरहेको छ। यो सर्वोच्च अदालतमाथिको प्रहार होइन। नेपालमा हेर्नुहोस्, संसारमा पनि तपाईँ देख्नुहोस्, जुन दिनमा कानुनी शासन अन्त हुन्छ त्यसपछि सेना ध्वस्त हुन्छ र त्यसपछि राज्य फेलियर स्टेट बन्छ। यो फेलियर स्टेट बन्ने ठाउँमा जोगाउनका लागि यहाँका विद्वान पत्रकार बुद्धिजीवी समाजले अब विश्लेषण गर्नु पर्यो। म कुनै छाताभित्र ओढेर होइन, कुनै दलको पुच्छर लागेर होइन, म कोठाभित्र बसेर समाचार सम्प्रेषण गराएर ठुलो वरिष्ठताको त्यो ख्याति कमाउने अवस्था छैन।
निष्पक्ष सत्य तथ्यको आधारमा विश्लेषण गर्ने भने यो देश सङ्क्रमणकालीन अवस्थामा पुगिरहेको छ। अब योभन्दा ठुलो सङ्क्रमणकाल भनेको नेपाललाई विदेशीले हस्तक्षेप गर्न सक्छ। सिरियाको अवस्था हेर्नु भएको छ, अफगानिस्तानको अवस्था के भएको छ, क्रमिक रूपमा हामी त्यो बाटोतिर गइरहेको छौँ। अब हेर्नुहोस् त जुडिसियरीको अवस्था, अब कानुन व्यवसायिक अवस्था हेर्नुहोस् त, झोला बोकेर जम्मै दलाली गर्छन्, दुई चारजना चाहिँ वकिल राम्रा छन्, तिनीहरूको अस्तित्वै छैन। अब न्यायाधीश पनि हेर्नुहोस् त, उनीहरूको सम्पत्ति छानबिन हुनुपर्ने कि नपर्ने, सबै सेटिङको आधारमा हुन्छ। न्यायाधीशले धोक्रो धोक्रो पैसा उठाउने, लगेर बोरामा टन्न ताल चढाएर राख्छन्, जो बाहिर निकाल्न सकिरहेको छैन। यो अवस्थाको न्याय प्रणालीमा चोलेन्द्र शमशेर मात्र जिम्मेवार हुन्छ? चोलेन्द्र शमशेर राजीनामा दिएर यसको समाधान हुन्छ? होइन भने यो देशका चाहिँ यी भ्रष्टहरूलाई तह लाउनको लागि एउटा छुट्टै आयोग खडा गर्नुपर्ने अवस्था आइसकेको छ। अहिलेका संवैधानिक अङ्गहरूले काम गर्न सक्ने अवस्था छैन। जम्मै भागभन्डामा नियुक्ति भएको हुनाले यो राज्य पुनर्संरचनाको नाउँमा जुन नेपालका सबै संरचनालाई ध्वस्त गर्ने कम अङ्गताका नाउँमा सबै भत्काएर आफ्नो अस्तित्व स्थापन गर्न खोज्ने 17,000 मान्छेलाई रगतमा होली खेल्ने ती तत्त्वहरू अहिले हाबी भएर देशलाई ठुलो शक्तिशाली ठानेका छन्। अब नागरिक समाजले पनि बुझेको छ, स्वतन्त्र बुद्धिजीवी समाजले पनि बुझेको छ। अब तिनीहरूको अस्तित्वलाई अब नेपाली जनताले चुनौती दिन थालेका छन्। छरछिमेकले पनि बुझिसके अब नेपालको अस्तित्व सङ्कटमा छ, नेपालको स्वाधीनतामाथि प्रश्न उठेको छ। अब नेपाली चुप लाग्दैन। यो बेला पूर्व मेचीदेखि महाकालीसम्मका नेपाली एकजुट भएर एउटा राज्य संरचनालाई परिवर्तन गर्दै 47को संविधानको आधारमा मुलुकलाई निकास दिएर एउटा समृद्ध नेपाल बनाउनमा सबै जागरुक हुन्छन्। त्यसमा यहाँहरूको पनि उस्तैमा हैसियत महत्त्वपूर्ण हुनेछ भन्ने म त प्रेस स्वतन्त्रताको पक्षधर मान्छे, म स्वयं पनि पत्रकार, मैले 42 वर्ष पत्रकारिता गरेको छु, तर मलाई थाहा छ यहाँ दलाली तन्त्र आइरहेको छ। त्यसैले निष्पक्ष स्वतन्त्र अब युवा समाजले नेतृत्व गर्नु पर्यो। यो देश र राष्ट्र हाँक्ने जिम्मेवारी युवाहरूको काँधमा आएको छ। यति भन्दै म आफ्ना भनाइहरू यो टुङ्गाउँछु र यहाँले पनि आफ्ना सञ्चार माध्यमहरूबाट, लोकप्रिय यहाँका युट्युबहरूबाट जे जे प्रसारण गर्नुहुन्छ सही सत्य ब्रह्मले चाहिँ विवेकले मूल्याङ्कन गरेर विश्लेषण गरेर हामीलाई कपोल कल्पित भ्रममा राखेर कोठाभित्र बनाइएका सुनियोजित समाचारहरूबाट तपाईँहरू मुक्त भएर आफ्नो ब्रह्मले यो राष्ट्र र राष्ट्रियताप्रति समर्पित भएर समाचार सम्प्रेषण गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। यति भन्दै यहाँहरूप्रति म आभार व्यक्त गर्छु र यो हाम्रो थापा के अरे हाम्रो शिवराजजीले मलाई यहाँ बोल्न आग्रह गर्नुभएको उहाँलाई धन्यवाद दिँदै मेरा शब्दहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।